सन् 2017मा 69 वर्षका लिन मुविन नामक एकजना चिनिया नागरिक राति अबेर घरमा आए, नुहाई धुवाई गरेर तयार भए, एउटा नोट जलाए अनि विष पिएर आत्महत्या गरे। तर यसरी मर्ने मुविन एक्ला व्यक्ति भने होइनन्। चीनको हुवेई प्रान्तमा वास्तवमा कुनै पनि वृद्ध वृद्धाको प्राकृतिक रूपमा मृत्यु नै हुँदैन। त्यहाँका प्राय सबै वृद्ध वृद्धा आत्महत्या गरेर मर्ने गर्दछन्। चीनमा आत्महत्या गर्ने हरेक 3 मध्ये एकजना वृद्ध वृद्धा हुने गर्दछन् र तिनीहरूको आत्महत्या गर्ने तरिका पनि लगभग समान छ। उनीहरू कि त निन्द्रा लाग्ने औषधि धेरै खाएर मर्ने गर्दछन् कि विष पिउने गर्दछन्। चीनमा 60 वर्ष माथिका वृद्ध वृद्धाहरूको संख्या नै 28 करोडभन्दा माथि छ। मतलब पाकिस्तानको भन्दा पनि बढी जनसङ्ख्या त चीनमा वृद्ध वृद्धाहरू नै रहेका छन्। एकपटक सोच्नुहोस् त, यति ठूलो जनसङ्ख्या रहेको चीनमा वृद्ध वृद्धाहरू किन जीवनको अन्तिम अवस्थामा स्वाभाविक मृत्यु होइन बरु आत्महत्या रोज्दैछन्? आखिर यसको पछाडि के कारण हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अर्थतन्त्र र प्रविधिको क्षेत्रमा विश्वको महाशक्ति बन्ने दौडमा रहेको हाम्रै छिमेकी मुलुक चीनमा आखिर किन वृद्ध अवस्थामा धेरै मानिसहरूले आत्महत्या गर्दैछन्, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। चीनमा वृद्ध वृद्धाहरूले धेरै आत्महत्या गर्नुको पहिलो कारण रहेको छ त्यहाँको सरकारी नीति अर्थात् सरकारको व्यवस्था। वृद्ध वृद्धाका लागि चिनिया सरकारी नीति यति धेरै कमजोर छ कि उनीहरू दिन प्रतिदिन आर्थिक रूपमा अपाङ्ग बन्दै गइरहेका छन्। बुढ्यौलीको एउटै सहारा भनेको उनीहरूले प्राप्त गर्ने पेन्सन हो। तर चीनमा वृद्ध वृद्धाले पाउने पेन्सन यति थोरै छ कि त्यसले जीवन गुजारा गर्न निकै कठिन हुने गर्दछ। चीनको ग्रामीण क्षेत्रमा मासिक औसत 129 युएन पेन्सन दिने गरिन्छ, अर्थात् करिब 2500 नेपाली रुपियाँ प्रति महिना चिनिया वृद्ध वृद्धाले पाउने गर्दछन्। त्यसकारण उनीहरूले आफ्नो पेट पाल्नका लागि कि त आफै खेती गर्नुपर्ने हुन्छ वा अवकाशपछि पनि काम गर्नुपर्ने हुन्छ। अहिले चीनमा अवकाशपछि पनि 70% भन्दा धेरै वृद्ध वृद्धाले जीविका चलाउन काम गर्ने गर्दछन्। यस्तो अवस्था देखेर म्याकडोनाल्ड जस्ता कम्पनीहरूले त्यहाँका 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूलाई काम दिने अवधारणा ल्याएका छन्। तर त्यसबाट पनि खासै परिवर्तन आउन सकेको छैन, किनकि त्यहाँ पनि उनीहरूको तलब त्यति आकर्षक हुँदैन। चिनिया सरकारले जवानी छौन्जेल आफ्ना नागरिकलाई भरपूर प्रयोग गरे पनि बुढो भएपछि भने उनीहरूलाई बेवास्ता गर्ने गरेको छ। उनीहरूको आर्थिक अवस्था यसै पनि खराब थियो नै, फेरि जब कोभिड सुरु भयो तब उनीहरूको घाउमा नुन छर्के सरह बन्न पुग्यो। संसारका धेरै देशले सबैभन्दा पहिला 60 वर्ष नाघेका व्यक्तिहरूलाई खोप लगाएका थिए, तर चीनमा त्यसको ठिक उल्टो भयो। चीन सरकारको प्राथमिकतामा 18 देखि 59 वर्ष उमेरका व्यक्ति थिए। त्यसैको कारण स्वरूप अहिले पनि चीनमा धेरैजसो वृद्ध वृद्धाहरूको कोभिडका कारण मृत्यु भइरहेको छ। आर्थिक रूपमा कमजोर हुनु मात्रै वृद्ध वृद्धाको आत्महत्याको कारण नभएर उनीहरूलाई सामाजिक रूपमा पनि एक्लो बनाइँदैछ। चीनमा वृद्ध वृद्धाहरूको आत्महत्या वृद्धि हुनुको दोस्रो कारण हो उनीहरूको भावनात्मक क्षति। संसारका अन्य देशहरूमा जुनसुकै उमेर समूहका मानिसहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा जाने छुट हुन्छ, तर चीनमा नागरिकहरूलाई स्थानान्तरण गर्ने अधिकार नै छैन। यहाँ निकै कडा सामाजिक प्रणाली लागू गरिएको छ, जसलाई हुकौ सिस्टम भनिन्छ। नागरिकले त्यति बेला मात्रै आफ्नो दर्ता भएको स्थान छोड्न सक्छ जति बेला उसले सरकारी सेवा पनि त्याग्छ। त्यहाँका नागरिकसँग दुईवटा विकल्प हुन्छन्, या त सरकारी सुविधा त्याग या आफ्नो ठाउँमा बसिराख। चीनका प्रायजसो ग्रामीण स्थानमा यही नियम लागू छ। हुको प्रणालीका कारण युवाहरू आफ्ना वृद्ध आमाबाबुलाई गाउँमा नै छोडेर सहर पस्ने गर्दछन्। कतिपय यस्ता वृद्ध वृद्धामाथि त उनीहरूका नाति नातिनीहरूको जिम्मेवारी पनि हुने गर्दछ। यही प्रणालीका कारण युवाहरू आफ्ना सन्तानलाई पनि वृद्ध आमाबाबुको जिम्मा लगाएर वर्षौंसम्म सहर जाने गर्दछन्। त्यसकारण अहिले चीनका 80% नाति नातिनीहरू उनीहरूका हजुरबुबा हजुरआमाले नै पाल्ने गर्दछन्। एकातिर पेन्सन थोरै छ, अर्कोतिर जीवन धान्न खेती नै गर्नुपर्छ या त नोकरी। यति मात्रै होइन, उनीहरूले नाति नातिना पनि स्याहार्नुपर्ने हुन्छ। 80-85 वर्षको उमेरमा पनि उनीहरूको काँधमा यस्ता धेरै जिम्मेवारीको बोध हुने गर्दछ। वास्तवमा यस्ता वृद्ध वृद्धाहरूको आशाको एउटै केन्द्र भनेको चाडपर्व हुने गर्दछ र यस्तो चाडपर्व भनेको उनीहरूको नयाँ वर्ष हो। त्यतिबेला उनीहरूलाई छोडेर गएका छोराछोरी भेट्न आउने गर्दछन्। उनीहरू त्यही दिनको प्रतीक्षामा बसेका हुन्छन्। चिनिया सरकारी रिपोर्ट हेर्ने हो भने नयाँ वर्षको समयमा वृद्ध वृद्धाको आत्महत्याको दर ह्वात्तै घटेको देखिन्छ, तर गत वर्ष भने त्यसको ठिक विपरीत भयो।
किनकि चिनिया नयाँ वर्ष सुरु हुनुभन्दा 3 हप्ता अगाडिदेखि नै त्यहाँ पुनः लकडाउन सुरु भयो, जसका कारण विगत 3 वर्षदेखि छोराछोरी भेट्ने आशमा बसेका वृद्ध आमाबाबु त्यो वर्ष पनि निराश भए। त्यही कारण पहिलेदेखि नै जीवनसँग हार खाइसकेका बुढाबुढीलाई आत्महत्या गर्न बाध्य बनायो। त्यसैले चीनमा वृद्ध वृद्धाहरूको आत्महत्या बढ्नुमा कोभिड तेस्रो कारण बन्न पुग्यो। अहिले चीनका पसलहरूमा पेस्टिसाइड अर्थात् किरा मार्ने औषधिको अभाव हुन थालेको रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। त्यहाँका वृद्ध वृद्धाहरूले अत्यधिक मात्रामा विषालु औषधि किनेर लुकाउने गरेका कारण यस्ता औषधिको अभाव भएको हो। कोभिडको खोप अभाव हुनुपर्ने समयमा त्यहाँ कोभिडबाट आजित भएर आत्महत्या गर्न चाहने वृद्ध वृद्धाका कारण यस्तो विषादी अभाव भएको छ। कोभिडका कारण त्यहाँका वृद्ध वृद्धाहरूलाई इन्फेक्सन एन्जाइटी नामक मनोवैज्ञानिक विकार पैदा भएको छ। उनीहरूले कोभिडका कारण तडपिएर मर्नुभन्दा सहज रूपमा मर्नका लागि निन्द्रा लाग्ने र किरा मार्ने औषधि किनेर राख्ने गरेका छन्। यो एन्जाइटी यति धेरै भयानक बनिसकेको छ कि पेस्टिसाइड नै आत्महत्याको साङ्केतिक शब्द बनिसकेको छ। अहिले आएर चीन सरकारले खोजी खोजी 60 कटेका नागरिकहरूलाई खोप लगाउने उर्दी जारी गरेको छ। तर त्यही उर्दी उनीहरूको आत्महत्याको अर्को कारण बनिरहेको छ। चीनले वृद्ध वृद्धामा प्रयोग गरिरहेको सिनोभ्याक नामक खोप 61% मात्रै प्रभावकारी छ। 39%लाई या यसले प्रभाव नै पारेको छैन या त त्यसले साइड इफेक्ट गरिरहेको छ। त्यही खोपको साइड इफेक्टबाट बच्नका लागि अहिले वृद्ध वृद्धा पेस्टिसाइड प्रयोग गरेर मृत्युवरण गर्न थालेका छन्। यसको सबैभन्दा ठूलो साइड इफेक्ट ब्लड क्लोटिङ र लिम्फ नोड सुनिनु हो। चीनमा एउटा अर्को वर्ग पनि छ जो निकै ठूलो समस्याबाट गुज्रिरहेको छ, त्यो हो चीनको स्यान्डविच जेनेरेसन। यो पुस्तामा ती मानिस रहेका छन् जो सन् 1976 देखि सन् 1985 को बीचमा जन्मेका थिए। त्यसमा आफ्ना अभिभावकका एक्ला सन्तान छन्। एक्लो सन्तान भएका कारण उनीहरू आफ्ना अभिभावकका एक्ला रेखदेखकर्ता हुन् र आफ्ना बालबच्चाहरूका पनि। त्यसकारण यी दुई पुस्ता बीचको यो स्यान्डविच पुस्ताले चीनमा नयाँ समस्या सिर्जना गरिरहेको छ। यही स्यान्डविच पुस्ताका सन्तानहरू कमजोर आर्थिक अवस्थाका कारण गाउँमा आफ्ना बुढा हजुरबुबा हजुरआमासँग बस्न बाध्य छ। वर्षमा एकपटक आउने नयाँ वर्षमा आफ्ना आमा बाबुलाई मुस्किलले भेट्न पाउने यो पुस्ता एक्लिएर बाँचिरहेको छ। चीनमा प्रत्येक 5 मध्ये 1 बालबालिका यस्ता छन्। यही समस्या चीनमा एक पुस्ताबाट अर्कोमा सर्दै गइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।